हेलो, गुड मर्निङ साथीहरू, शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ मेरो हातमा तपाईँले देख्नु भइरहेछ शुभ बिहानीमा झाडुदेखि लिएर यहाँ काँटाहरू देख्नुभयो होला, बेल्चा देख्नुभयो होला। यो चाहिँ मैले किन ल्याएँ भन्दाखेरि चाहिँ बिहानै शेर्पा जोजोले यहाँ उयो सिकल पनि छ। अब चाहिँ मेरो चाहिँ यहाँ नालीमा चाहिँ साफसफाइ हुन्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ मैले जुन अस्ति फिल्टर ट्याङ्क सम्बन्धी हजुरहरूलाई भिडियो ल्याएको थिएँ भने चाहिँ, अनि कलकत्ताबाट पनि आउनु भएको थियो यहाँ जुन होम भिजिटमा। यो फिल्टर ट्याङ्क चाहिँ अहिले डिस्ट्रिक्टबाटदेखि लिएर बाहिर इन्टरनेसनलसम्म पनि गइसकेको छ। शेर्पा जोजोले चाहिँ काम राम्रो गरेकोले गर्दा। अन्त अस्ति दिल्लीबाट म्याडम आउनु भएको थियो। अन्त भोलि चाहिँ फोटोग्राफी गर्ने, भिडियोग्राफी गर्ने सर आउनुहुँदैछ दिल्लीबाट। अनि दार्जिलिङबाट पनि आज सर आउनुहुँदैछ। अनि आज चाहिँ होमस्टेमा मैले बुकिङ गरेको छु सरहरूको दुईवटा रुम। अनि दुईजना सरहरू बस्नुहुन्छ। दार्जिलिङको चाहिँ अहिले 2 बजी आइपुग्नुहुन्छ। अनि दिल्लीको चाहिँ मैले यहाँबाट गाडी पठाएको छु। दिल्लीबाट आउनुहुने सर, फोटो भिडियोग्राफीको सर चाहिँ 2 बजी चाहिँ एयरपोर्टमा झर्नुहुन्छ, तल सिलगढीमा एयरपोर्टमा। अनि मेरो भान्जा ल्याउनु जाँदैछ, उहाँलाई चाहिँ रिसिभ गर्नु। उहाँ चाहिँ आइपुग्छ होला, 5 बजीतिर आइपुग्छ होला। 2 बजी गाडी जामहरू हुँदा ओर्दा 5 बज्छ होला दिल्लीबाट आउनुहुने सर चाहिँ। भोलि चाहिँ यहाँ चाहिँ के छ भने शेर्पा जोजोको तपाईँले देख्नुहुँदैछ फिल्टर ट्याङ्क। भोलि चाहिँ भिडियोग्राफी गरेर चाहिँ यो इन्टरनेसनलसम्म पुगेको छ, राम्रो काम भएकोले गर्दाखेरि चाहिँ। अनि आज चाहिँ यो नालीहरू साफसफाइ गरेर चाहिँ अनि अब शेर्पा जोजोले चाहिँ अब बिहानको काम चाहिँ यो गरिहाल्नु पर्ने छ। अनि भरे चाहिँ म तपाईँहरूलाई त्यो दार्जिलिङबाट आउनुहुने सर चाहिँ छिटो आइपुग्छ। उहाँको लन्च चाहिँ होमस्टेतिर भइसकेको छ, ड्राइभर र उहाँको चाहिँ। अन्त उहाँसँग चाहिँ भोलिको प्लानिङको लागि चाहिँ हामी दुई भाइ बसेर चाहिँ मिलाउने छु कहाँ कहाँ भिजिट गर्नुपर्ने हो। 2 दिनको प्याकेज हो, भोलि र पर्सि चाहिँ उहाँहरू बस्नुहुन्छ। अस्ति मैले हजुरहरूलाई भनेको थिएँ अब आउँदैछ दिल्लीबाट भनेको थिएँ, पक्का नै आइपुग्ने नै भयो, अब फिक्स भइसक्यो। गाडीहरू मैले एयरपोर्टमा पठाइसकेँ। 2 बजी सर आउनुहुन्छ भने चाहिँ दार्जिलिङको सर चाहिँ 2 बजी आउनुहुन्छ यहाँ घरमा। अनि तल एयरपोर्टमा चाहिँ 2 बजी चाहिँ झर्नुहुन्छ दिल्लीबाट सर चाहिँ। अनि भोलि चाहिँ भिडियोग्राफी भएर भोलिको भिडियो चाहिँ हेर्नु नभुल्नु होला शेर्पा जोजोको भ्लगमा। भोलिको कस्तो हुनेछ, बबाल हुनेछ। आउनुहोस् हजुरहरू। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो जुन फिल्टर ट्याङ्क छ, तपाईँहरूले सोच्छ होला शेर्पा जोजोले फिल्टर ट्याङ्क के बिना देखाएको भनेर, तर जसले राम्रो काम गरेको छ त्यो कामलाई अवश्य नै डिपार्टमेन्टबाट पनि मान्यता दिन्छ भन्ने तपाईँहरूलाई यादै छ। यहाँ गिटी छ, यहाँ बलुवा, यहाँ कोइला, यहाँ गिटी। अनि यो फिल्टर भएर चाहिँ यो अब बारी खेतीमा युज गर्ने यो पानी फिल्टर भएर सफा हुँदो रहेछ। यो चाहिँ 8-9 घरको चाहिँ माथिबाट बगेर आएर चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ भाँडा धोएको पानी अनि वेस्ट पानी त्यो हुन्छ। यो चाहिँ यहाँ टक्कै यो नालीमा तपाईँको आएर चाहिँ यहाँबाट चाहिँ टक्कै यहाँ ट्याङ्कीमा गएर यहाँबाट फिल्टर भएर चाहिँ बारीतिर सागसब्जीतिर लाउने हो। अनि डिस्ट्रिक्ट लेभलमा पनि पहिला पुगिसकेको थियो भने चाहिँ अनि कलकत्ताबाट पनि भिजिट आउनु भएको थियो, मैले तपाईँहरूलाई भिडियो साझा गरेको थिएँ नि। अहिले चाहिँ दिल्लीबाट अस्ति म्याडम आउनु भएको थियो। अनि भोलि चाहिँ भिडियोग्राफीको लागि चाहिँ दिल्लीबाट आउनुहुँदैछ। यो चाहिँ इन्टरनेसनलमा पनि पुगेर चाहिँ निकै अब अलिक चल्ती भइरहेछ शेर्पा जोजोको यो फिल्टर ट्याङ्क चाहिँ। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ अनि अब यो चाहिँ साफसफाइ छ, गर्नुपर्ने। अनि उहाँहरूले चाहिँ मलाई अस्ति म्याडमले भन्नुहुन्छ के डिमान्ड छ तपाईँलाई भन्नुहुँदै थियो। अन्त मैले चाहिँ भनेँ म्याडमलाई, मलाई पैसा रुपियाँ भनेको त मान्छेको हातको मैला आउँछ जान्छ गर्छ, त्यो केही छैन। मलाई चाहिँ चाहिएको चाहिँ यहाँ सोलर लाइट एउटा चाहिएको, तर 765 क्युबीको चाहिएको। यो चाहिँ म यो माने छोर्तेनको माथिल्लोपट्टि राख्नेछु। 765 क्युबीको चाहिँ भोल्टेजको चाहिँ किन चाहिएको भन्दा चाहिँ यहाँ त्यो सोलर बसेपछि चाहिँ तपाईँको यो ट्याङ्कीमा तपाईँहरूले देख्नु हुँदैछ पानी, यो ट्याङ्कीमा पानी चाहिँ त्यो जुन सोलर मैले त्यो 765 क्युबीको चाहिँ त्यो करेन्ट भोल्टको चाहिँ सोलरको करेन्ट चाहिँ माथिबाट ल्याएर चाहिँ तपाईँको यो जुन यो ट्याङ्कीको पानी छ, यो पानीमा चाहिँ मोटर लाएर चाहिँ तपाईँको यही पानीलाई चाहिँ अब हामीलाई पानीको यहाँ दुःख हुन्छ, यो पानीलाई चाहिँ यहाँ मोटरमा लाएर चाहिँ यही डाइभर्ट गरेर चाहिँ तपाईँको यो पानी फेरि मोटरमा लाएर त्यो भोल्टेजले चाहिँ मोटरमा लाएर चाहिँ सोलरको त्यो करेन्टले चाहिँ मोटरमा लाएर चाहिँ त्यही पानी फेरि यहाँ ट्याङ्कीमै हाल्ने गरेर चाहिँ रोटेसन गर्ने चाहिँ मैले चाहिँ भनेँ। अन्त डिमान्ड चाहिँ मेरो त्यो थियो। अन्त उहाँहरूले पुरा गरिदिन्छु भन्नुभएको छ। अनि अब भोलि भिडियोग्राफर गएर गएपछि चाहिँ उहाँहरूले त्यो जुन सोलर छ त्यसले चाहिँ घरमा लाइट पनि बाल्नुहुन्छ सोलरको चाहिँ। अन्त भोल्टेज चाहिँ तपाईँको 765 क्युबीको चाहिँ मलाई चाहिन्छ भनेर चाहिँ उनीहरूको डिमान्ड चाहिँ उनीहरूले ओके गर्नुभएको छ। अनि त्यो भएर चाहिँ बर्खाकालीनमा त्यो सोलर चाहिँ मैले ल्याउनु सक्यो भने चाहिँ यहाँ पानी पनि फिल्टर भएर यो माछा पनि छ यो ट्याङ्कीमा, माछालाई पनि सङ्लो पानी चाहिने, अनि यही फिल्टर भएर यहाँ पसेर सङ्लो पानी चाहिने, प्लस घरमा पनि बत्तीहरू बाल्नु ओर्नु पनि त्यो सोलरले काम गर्छ भनेर चाहिँ मैले त्यो सोचाइ मेरो त्यो थियो। अनि डिमान्ड पुरा गर्छु भनेर चाहिँ भन्नुभएको छ। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ अब मेरो चाहिँ भोलि चाहिँ ठुलो अब यो इम्तिहान छ, अब यो सक्सेस गर्नुपर्ने छ। यो सक्सेस भयो भने चाहिँ मेरो डिमान्ड पनि फुलफिल गरिदिनुहुन्छ म्याडमहरूले। अनि अब आज चाहिँ जुन दार्जिलिङको सर आएर यहाँ होमस्टेमा मैले बुकिङ गरेको छु भने चाहिँ दुईवटा रुम सरहरूको लागि, एकजनाको एउटा रुम, एकजनाको एकजना गरी, एकजनाको गऱ्यो भने दुईजनाको एक एकवटा गरिसक्यो भने चाहिँ दार्जिलिङको 2 बजी सर आएर चाहिँ मसँग भोलिको लागि प्रोजेक्टको लागि बात मार्नेछु। अनि दिल्लीमा चाहिँ मैले दिल्लीको जुन सर छ उहाँ चाहिँ गाडी पठाइसकेको छु अघि नै। भन्नुपर्दाखेरि चाहिँ 2 बजी चाहिँ उहाँ एयरपोर्टमा सिलगढीमा झरेर चाहिँ बेलुका यहाँ आउनुहुन्छ। भोलिको दिन चाहिँ 2 दिनको चाहिँ हाम्रो चाहिँ टुर छ गाउँमा चाहिँ। अनि यो खेतीबारी सम्बन्धी, त्यहाँबाट होमस्टे सम्बन्धी यो छोटा मङमाया एरियामा चाहिँ अनि यो फिल्टर ट्याङ्कले गर्दाखेरि चाहिँ उहाँहरू आउनुहुनेछ। अनि ब्लकबाट पनि आउनुहुन्छ। अनि हाम्रो तल पक्लिङ 1 जिपीको प्रधान साहेबहरूलाई पनि उहाँहरूले दार्जिलिङबाट सरहरूले हिजो नै चिठी काटिसक्नुभयो भन्दै थियो, ब्लकमा पनि गर्नु काटिसक्नुभयो भन्दै थियो। अनि भोलिको भिडियो चाहिँ हेर्नु नभुल्नु होला। अनि भरे चाहिँ म सर आएपछि तपाईँहरूलाई भिडियो साझा गर्नेछु। भोलिको प्लान चाहिँ के के छ त्यो विषयमा भिडियोमा ल्याउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा फेरि अवश्य मिल्नेछु। बाई बाई हजुरहरू।